अझै पनि हाम्रो विश्वविद्यालय चाहिन्छ चाहिँदैन त्यो एउटा पब्लिक डिबेट छँदैछ भन्ने लाग्छ मलाई। विश्वविद्यालयहरू जति छन् तिनै पनि त्यति धेरै राम्रोसँग सञ्चालन नभइरहेको अथवा विद्यार्थीहरू आकर्षित नभइरहेको अवस्थामा नयाँ विश्वविद्यालय किन चाहियो भन्ने एउटा स्कुल अफ थट छ। अर्को स्कुल अफ थट भनेको लोकतन्त्रलाई हामीले संस्थागत गर्ने, साँच्चीकै हामी नलेजेबल सोसाइटी बनाउने हो भने विश्वविद्यालयहरू चाहिन्छ भन्ने थट पनि छ। एउटा उच्च शिक्षा कस्तो हुने भन्ने धारणा पनि त्यसले दिन्छ। अर्को राज्य र विश्वविद्यालय बिचको सम्बन्ध कस्तो हुने भन्ने कुरालाई पनि डिफाइन गर्छ। तपाईँ करिकुलम डेभलपमेन्टमा हामीले चाहिँ एउटा ओल्ड भिजन सहितको करिकुलम बनाउन सक्यौँ भने त्यसले हाम्रो लोकल पर्सपेक्टिभलाई पनि डेभलप गर्छ, ओल्ड पर्सपेक्टिभलाई पनि डिफाइन गर्छ। धन्यवाद। माननीय सभापतिज्यू, सम्पूर्ण मान्यज्यूहरू, कर्मचारी मित्रहरू, समितिका सम्पूर्ण कर्मचारीहरू, सञ्चारकर्मी मित्रहरू, सबैमा अभिवादन। सबैभन्दा पहिला त म उपसमितिका संयोजक र सदस्य मान्यज्यूहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यो प्रतिवेदन पेश भइसके पछाडि आफ्नो विचार व्यक्त गर्नुहुने सबै मान्यज्यूहरूप्रति पनि धन्यवाद र कृतज्ञता ज्ञापन गर्न चाहन्छु। मान्यज्यूहरूले धेरै आफ्नो विचारहरू राखिसक्नु भएको छ। म धेरै कुराहरूमा यहाँहरूको विचारलाई स्पष्टीकरण दिनुभन्दा पनि मलाई के लाग्छ भन्दा अब यो विधेयक लामो समयदेखि हाम्रो छलफलमै थियो। अब त्यही उपसमितिको सदस्यको रूपमा पनि म अब यहाँले नै मलाई जिम्मेवारी दिनुभएको थियो। त्यो जिम्मेवारी दिँदा दिँदै अहिले म मन्त्रालयको जिम्मेवारीमा पुगेपछि हामी अब सँगसँगै छौँ भन्ने लाग्छ। पहिलो कुरा चाहिँ के हो भने अब हामीले विश्वविद्यालय अझै पनि हाम्रो विश्वविद्यालय चाहिन्छ चाहिँदैन त्यो एउटा पब्लिक डिबेट छँदैछ भन्ने लाग्छ मलाई। त्यसमा दुईवटा स्कुल अफ थट छ भन्ने ठान्छु म। एउटा स्कुल अफ थटले चाहिँ विश्वविद्यालयहरू जति छन् तिनै पनि त्यति धेरै राम्रोसँग सञ्चालन नभइरहेको अथवा विद्यार्थीहरू आकर्षित नभइरहेको अवस्थामा नयाँ विश्वविद्यालय किन चाहियो भन्ने एउटा स्कुल अफ थट छ। अर्को स्कुल अफ थट भनेको लोकतन्त्रलाई हामीले संस्थागत गर्ने, साँच्चीकै हामी नलेजेबल सोसाइटी बनाउने हो भने विश्वविद्यालयहरू चाहिन्छ भन्ने थट पनि छ। त्यसले गर्दा दुवै थट बिचका धारणाहरू आउने कुरा स्वाभाविक ठान्छु मैले। त्यो दुवै थट प्रतिस्पर्धी हिसाबले गइरहेछ भन्ने पनि लाग्छ मलाई। त्यसैले अब विश्वविद्यालय चाहिन्छ भनेर एउटा स्कलरहरूको एउटा ग्रुप तयार हुनुभयो र उहाँहरूले बनाउनका लागि एकदम धेरै मेहनत गर्नुभयो। त्यसलाई हामीले नजरअन्दाज गर्नु हुँदैन भन्ने लागेर म समितिमा बस्दा पनि मैले भनेको थिएँ कि हाम्रो संसदले नै चाहिँदैन भन्न सक्नु पर्यो। संसदले चाहिन्छ भनेर आज छलफल भएर विकास समिति बनाएर सरकारले त्यहाँ लगानी गरिसके पछाडि अब हामी ब्याक हुनुहुन्न भन्ने म एउटा त्यो व्यक्ति पनि हुँ। हिजो यहाँ समितिमै मैले छलफल गर्दा भनेको थिएँ। त्यसले गर्दा मलाई के लाग्छ भने एउटा त हाम्रो स्पष्ट धारणा अझै पनि त्यो दुईवटा स्कुल अफ थटमा कहाँ रहने त सरकार भन्ने कुरामा हामी स्पष्ट हुनुपर्छ भन्ने ठान्छु म। र मलाई लागेको के हो भन्दा खास गरी आज जति पनि विधेयकहरू आएछन् ती विधेयकहरू समुदायले माग गरेर पनि आएका छन्, त्यहाँको आवश्यकताले पनि आएका छन् र स्कलरहरूको एउटा हामी बनाऊँ है यो मुलुकलाई भनेर पनि आएका छन्, विभिन्न ढङ्गले आएका छन् र राजनीतिक एउटा आकाङ्क्षाका आधारमा पनि आएका छन्। विभिन्न आयामबाट चाहिँ हाम्रा विधेयकहरू प्रस्तुत भएका छन्, विश्वविद्यालय निर्माणका विधेयकहरू। र अहिले अब हाम्रो विधेयकहरू जुन आइरहेछ, जस्तो हामी दशरथ चन्दको कुरा गरौँ, त्यसपछि अब जुन तिलगङ्गा नेत्र विश्वविद्यालय के अरे विश्वविद्यालयको कुरा गरौँ, डिम्ड युनिभर्सिटी भनेर आइरहेछ। मलाई चाहिँ के लाग्छ भन्दा अब हामीले सिङ्गल विश्वविद्यालय ऐनलाई चाहिँ खोप पछाडि नल्याउँ भन्ने म अनुरोध गर्न चाहन्छु। त्यसपछि हामीले एउटा एकीकृत छाता ऐन जुन हामीले भनिरहेछौँ त्यो गरियो भने के हुन्छ भन्दा एउटा उच्च शिक्षा कस्तो हुने भन्ने धारणा पनि त्यसले दिन्छ, अर्को राज्य र विश्वविद्यालय बिचको सम्बन्ध कस्तो हुने भन्ने कुरालाई पनि डिफाइन गर्छ भन्ने लाग्छ। त्यसैले खोपलाई चाहिँ हामी अब ल्याउने भनेरै गइरहेछौँ, किन भन्दा बारम्बार संसदमा विषय उठिरहेको हो त्यो, त्यसकारण पनि ल्याउनुपर्छ भन्ने लागेर त्यसको प्रक्रिया एक प्रकारले अगाडि बढिसकेको छ र केही समयपछि यो संसदमा दर्ता हुने कुरा मैले बारम्बार बोलेको छु। अब हाम्रो करिब करिब अन्तिम चरणमा त्यो पुगेको छ, अर्थबाट अब आउन बाँकी छ, त्यसपछि हामी त्यसलाई मन्त्रालयले अगाडि बढाउँछ। मैले किन भनिरहेको छु भने विभिन्न मागका आधारमा विश्वविद्यालय निर्माण भइरहँदा यो चाहिँ खास गरी आजको सन्दर्भमा विश्वविद्यालयका लागि नेपालमा होइन विश्वमै जानुपर्छ भन्ने जुन मान्यता छ त्यो मान्यता भन्दा पनि नेपालमै पनि विश्वविद्यालयका रूपमा निर्माण गरेर हामी गयौँ भने विश्व दृष्टिकोण यहीँबाट पनि निर्माण गर्न सक्छौँ भन्ने आशयका आधारमा चाहिन्छ भनेर उहाँहरू लाग्नुभयो। त्यसलाई इन्करेज गरेको हो भन्ने लाग्छ, सरकारले इन्करेज गर्यो भन्ने म ठान्छु। त्यसकारण उहाँहरूले अहिले जुन एउटा लास्ट ठाउँमा पुर्याउनु भयो त्यसलाई किन रोक्ने त भन्ने हिसाबले हामीले यसलाई चाहिँ प्रोत्साहित नै गऱ्यौँ। तर त्यो भनिरहँदा मान्य पूर्व मन्त्रीले भन्नुभयो कि ट्र्याक रेकर्ड के छ, अघि हाम्रो कर्मचारी हाम्रो कमल सरले पनि प्रस्तुत गरिसक्नु भएको छ। मैले चाहिँ 3टा बैठक गरेँ, म गइसके पछाडि मैले 3टा बैठक गरेँ। 3टामा उहाँहरूको सेयरिङ मिटिङ मात्रै भयो। मैले लिखित रूपमा रिपोर्ट ल्याउनुहोस् भन्दा पनि सेयरिङ गर्नुहोस् तपाईँहरूको प्रोग्रेसको बारेमा भनेपछि एउटा उहाँहरूको समितिको मात्रै बसेर गरियो, पछाडि विज्ञहरूसहित बसियो र तेस्रो चाहिँ प्रेजेन्टेसनसहित आजसम्म उहाँहरूले गरेको प्रोग्रेस के हो भन्ने बारेमा बैठक बस्यौँ। त्यसपछि मात्रै हामीले विकास समितिलाई रिन्यू गरेको हो। टिओआर भनेर मैले लिखित रूपमा मागिनँ, तर उहाँहरूसँग 3 पटकको इन्ट्रेक्सन पछि र एक खालको छलफल पछि अनि बल्ल हामी गर्छौँ भन्ने उहाँहरूको कमिटमेन्ट पछि चाहिँ हामीले यो विकास समितिलाई रिन्यू गरेको। सबैभन्दा पहिला म त्यो यहाँ चाहिँ बैठकलाई जाहेर गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। अब अर्को कुरा चाहिँ के हो भन्दा मलाई चाहिँ के लाग्छ भने यो विदेशी स्वदेशी भनेर हामीले धेरै डिबेट चाहिँ नगरौँ कि भन्ने लाग्छ। किन भन्दा विश्वविद्यालय आफैमा त्यसको एउटा स्ट्यान्डर्ड चाहिँ ओल्ड नै हो, वर्ल्ड वाइड स्ट्यान्डर्ड हो। हामीले हरेक दृष्टिकोण बनाउँदा लोकल टु ग्लोबल भन्ने कुरा चाहिँ लोकल विद्यालयहरूले गर्छ भने ग्लोबल चाहिँ युनिभर्सिटीहरूले डेभलप गर्छ भन्ने आधारमा नै हामीले विश्वविद्यालयलाई बुझ्नुपर्छ। र उहाँ अब कुराकानीमा के भन्नुभयो मलाई थाहा भएन, तर प्राज्ञिक परिषदमा विज्ञहरूसँगै राय लिँदा पनि प्राज्ञिक परिषदसम्म चाहिँ राख्दाखेरि राम्रो हुन्छ भन्ने मलाई पनि लाग्छ। किन भन्दा तपाईँ करिकुलम डेभलपमेन्टमा हामीले चाहिँ एउटा ओल्ड भिजन सहितको करिकुलम बनाउन सक्यौँ भने त्यसले हाम्रो लोकल पर्सपेक्टिभलाई पनि डेभलप गर्छ, ओल्ड पर्सपेक्टिभलाई पनि डिफाइन गर्छ। त्यो दुइटै हिसाबले हामी जान सक्छौँ भन्ने लाग्छ। त्यसैले यसमा धेरै डिबेट गरेर यसलाई राष्ट्रिय स्तरको बनाउने कि अन्तर्राष्ट्रिय स्तरको बनाउने कि भन्नुभन्दा पनि विश्वविद्यालय आफैमा अन्तर्राष्ट्रिय स्तरको हुनुपर्छ भन्ने मान्यताबाटै हामीले निर्माण गर्दै आएका हौँ। त्यसले गर्दा यसमा अब के गर्ने, मान्यज्यूहरूले जे धारणा बनाउनुहुन्छ मन्त्रालयले त्यसैलाई स्वीकार्छ, मेरो त्यसमा यही हो भन्ने छैन। तर हामी जसरी पनि जान सक्छौँ भन्ने कुरामा चाहिँ मेरो व्यक्तिगत धारणा चाहिँ विश्वविद्यालयलाई विश्वविद्यालयको रूपमा हामी लैजाने हो भने अन्तर्राष्ट्रिय रूपमा पनि हामीले सम्बन्ध राख्न सक्छौँ, जसको उदाहरण मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय पनि हो, जहाँ चाहिँ संरक्षक परिषदमै पनि हामीले अन्तर्राष्ट्रिय व्यक्तित्वहरूलाई राख्न सक्छौँ भन्ने कुरा हामी नै बसेर हिजो ऐन बनायौँ। त्यो उदाहरण हामीसँग छ। हामीले नयाँ नयाँ प्र्याक्टिसहरूलाई अपनाउँदै जानुपर्छ भन्ने कुरालाई स्वीकार्दै पनि गएका छौँ। त्यसले गर्दा नयाँ प्र्याक्टिस गरिरहँदाखेरि नयाँ खालको अवस्था सिर्जना हुन्छ भन्ने कुरामा पनि हामी विश्वास गर्छौँ भने त्यो पनि गर्न नसकिने होइन। र उहाँले बारम्बार भन्ने चाहिँ खास गरी विज्ञहरूको धारणा चाहिँ मदन भण्डारीको पछिल्लो जुन एउटा नयाँ मान्यता आयो त्यसैलाई अवलम्बन गरेर जाउँ भन्ने पनि छ। यसका बारेमा अब हामी कसरी जाने भनेर यहाँले एउटा अवधारणा बनाइसकेपछि फेरि ब्याक हुनुपर्छ भन्ने होइन, तर छलफलै गर्न नसकिने कुरा पनि होइन भन्ने कुरा चाहिँ मैले यहाँ राख्न चाहेँ। अब अर्को चाहिँ यो सार्वजनिक स्वरूपको कुरामा पनि अब हाम्रो कर्मचारी मित्रहरूले चाहिँ अलिकति सार्वजनिक नबन्ने कि भनेर ल्याउनु भयो। र मलाई लागेको चाहिँ के मात्रै हो भन्दा अब सबै विश्वविद्यालयमा हामीले काहीँ सरकारी भन्यो गैर सरकारी भन्यो, सार्वजनिक चाहिँ भनिएको छैन, त्यो भएर नभन्ने कि भन्ने कुरा हो। तर सार्वजनिक स्वरूप भन्ने मदन भण्डारीमा लेखिसके पछाडि त्यो पनि साह्रै अप्ठ्यारो भएन, किनकि हामीले लेख्दै नलेख्या त छैन नि। सार्वजनिक स्वरूप भनेपछि सार्वजनिक भन्नु र सार्वजनिक स्वरूप भन्नुमा खासै डिफ्रेन्ट होइन, त्यसले गर्दा त्यस्तो धेरै अप्ठ्यारो केही पनि छैन। र मलाई के लाग्छ भने यो विश्वविद्यालयलाई कसरी निर्माण गर्ने भन्ने कुरामा धेरै विमति हामीसँग छैनन्, सबै सहमत छौँ। मात्रै के हो भन्दा भोलि उसले आफूलाई आज जसरी अगाडि बढाउँछु भन्ने हिसाबले आइरहेको छ, त्यसरी बढाउनका लागि काहीँ अवरोधहरू छन् कि त्यो अवरोधको बारेमा हामी जानकार हौँ भन्ने हिसाबले नै मान्यज्यूहरूले प्रश्न राख्नु भएको छ, जिज्ञासा राख्नु भएको छ। यसको लागि म धन्यवाद पनि दिन चाहन्छु। र मैले चाहिँ जस्तो उहाँ अनुदान दिने कि नदिने, कतिसम्म दिने भन्ने बारेमा खुल्ला गरौँ भन्ने मात्रै हो। रोक्दाखेरि के हुँदो रहेछ भन्दा जस्तो अहिले काठमाडौँ युनिभर्सिटीले अब भोलि राष्ट्र सक्षम हुँदा पनि सरकारसँग भोलि बजेट अधिकतम हुँदा पनि हामीले दिन सक्ने भएन उहाँहरूको ऐन अनुसार भन्ने जुन एउटा चाहिँ उहाँहरूको एउटा यो चाहिँ अवरोध भयो भन्ने छ। त्यसो हुँदा अब बन्नेमा चाहिँ खुल्लै गरिदिउँ न त, किनभने हामी विश्वविद्यालयलाई प्रमोट गर्नुपर्छ। अब हाम्रो संविधानले समाजवाद उन्मुख राज्य भनेर आजसम्म भनेको छ र हामीले मूल रूपमा मैले अघि पनि भने ज्ञानमा आधारित समाज निर्माण गर्ने हो भने विश्वविद्यालयहरू खुल्ने कुरालाई हामीले स्वीकार्नुपर्छ होला। त्यो भनिरहँदाखेरि चाहिँ उहाँहरूलाई भोलि सरकारको सक्षमता विकास हुँदै जाँदा सहयोग गर्न सक्ने एउटा बाटो खुल्ला गरिदिउँ भन्ने हिसाबले नै अस्ति हामीले छलफल गरेका थियौँ। त्यही छलफलका आधारमा आज यो प्रतिवेदन प्रस्तुत भएको छ। मैले धेरै कुराहरू भन्नुभन्दा पनि यहाँहरूले दिनुभएको जुन अवधारणाहरू छन् ती हाम्रो लागि पुँजीका रूपमा रहन्छन् र मैले अब यहाँहरूले जसरी छलफल गरेर ल्याउनु भएको छ त्यही कुराका आधारमा अगाडि बढौँ। म सबै मान्यज्यूहरू, त्यसपछि उपसमिति संयोजक मान्य संयोजकज्यूलाई एकदमै आभार व्यक्त गर्न चाहन्छु। अब धेरै भन्ने भन्दा पनि यसलाई हामीले पास गरेर जाउँ भनेर म अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।